हामी जिल्ला प्रशासन कार्यालय सरीकोट मार्फत सिङ्गो देशको ध्यान आकर्षण गर्न चाहन्छौँ। अहिले कृषकहरूले लगाइराखेको मकाई चाहिँ सङ्ख्याका बाँदर दर्जनौँ हुलमा चाहिँ अहिले चाहिँ कृषकहरूलाई दुःख दिइरहेको अवस्था छ। गाउँमा युवाहरू छैनन्, वृद्ध बाबाआमा बिहान उठेदेखि बेलुका साँझ नपरुन्जेलसम्म कृषक बाली रुँगेर बस्न बाध्य छ भने यसै क्रममा बाँदर लखट्ने क्रममा हाम्रो गाउँको चाहिँ वडा नम्बर 7 को माया श्रेष्ठ, लक्ष्मी श्रेष्ठ लगायतले ज्यान गुमाइसक्नु भएको छ भने भवानी भण्डारी, लक्ष्मी कार्की लगायत दर्जनौँले बाँदरलाई टोकेको अवस्था छ। विद्यार्थी स्कुल जाँदाखेरि बाँदरले जिस्काएर विद्यार्थी स्कुल जान नसक्ने, बाटैबाट भाग्नुपर्ने र अभिभावकले विद्यालयसम्म पुर्याउनु पर्ने जुन खालको विकराल अवस्था सिर्जना भएको छ, यसका लागि हामी ज्ञापन पत्र बुझाउनेछौँ र यो सिङ्गो देशको ध्यान आकर्षण गर्नेछौँ। र आज हामी मेलुङ 7 र मेलुङका केही कृषकहरू यहाँ छौँ, तर भोलि यसको समाधान नभएमा देशैभरिका कृषकहरूलाई यो आन्दोलनमा सरिक हुन र ठोस नीति बनाएर प्रभावकारी कार्यान्वयन गर्न, बाँदरको नियन्त्रण गर्नको लागि हामी सरकारलाई जोरदार माग गर्दछौँ।
हजुर।